हेर
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हेर कस्तो
कस्तो तेरो हात?
तँलाई मैले पाइनँ भने चाहिँ बरु कि म मर्छु कि मारिदिन्छु क्या म।
मर ल बर मर, यहीँ मर के म त।
हेलो साथीहरू सम्पूर्णमा नमस्कार अनि तारे माम है। पक्कै पनि साथीहरू तपाईँहरूले हाइलाइट्स देखेर थाहा पाइसक्नु भएको छ आजको अतिथि को छ र आज के विषयवस्तुमा चाहिँ भिडियो बन्न गइरहेको छ भनेर। पक्कै पनि यही मङ्सिर 25 गतेदेखि 27 गतेसम्म रुकुम चौरजारी 11 खोलागाउँ चौफा बजारमा हाम्रो चाहिँ चौथो सांस्कृतिक कार्यक्रम हुने भइरहेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यही कार्यक्रम विषयलाई अलिकति प्रचार प्रसार होस् भनेर चाहिँ रितु बस्नेतलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। हुन त प्र्याङ्क गर्न गइरहेको छु भन्दाखेरि चाहिँ कति मिलेर बनाएको कति फेक गरेको भन्न भन्छ होइन। फेक हो कि यथार्थ हो भन्ने कुरा त त्यो हामी गर्ने मान्छेलाई थाहा हुन्छ साथीहरू होइन। अब त्यो भएको कारणले गर्दाखेरि सबैलाई चाहिँ यो राम्रो यो नराम्रो भनेर म छुट्याउन सक्दिनँ होइन। मैले एउटा कुरा के बुझेको छु भने नि, संसारमा मान्छेलाई छ नि यदि त्यो मान्छेले मलाई जति गुण गरे पनि चित्त बुझ्दैन बुझाउँदैन भने मैले त्यसलाई छ नि मेरो टाउको काटेर फाले पनि मैले त्यसका लागि चाहिँ त्यो मर्नै लागेको रहेछ, त्यसको मृगौला फेल भएर रहेछ, मैले मेरो मृगौला त्यसलाई चाहिँ प्रत्यारोपण गरे भने पनि त्यसले मलाई जस दिँदैन क्या हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुरामा मलाई पछि लाग्नु त छैन। तर विशेष गरी मलाई जतिले माया गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, भिडियोलाई सेयर गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, यही नै ठुलो कुरा हो होइन। र साथसाथै मैले तपाईँहरूलाई चाहिँ जानकारी यही नै गराएँ, रितु बस्नेत पनि हाम्रो चौरजारीको सांस्कृतिक कार्यक्रममा रितु बस्नेत लगायतका थुप्रै कलाकारहरू त्यहाँ जाँदैछन् र यही विषयवस्तुलाई लिएर मैले प्र्याङ्क गरेको छु। विशेष गरी भन्नुपर्दाखेरि अलिकति यो भिडियोमा प्र्याङ्क गर्दै गर्दा यथार्थ तपाईँहरूलाई झल्काउँदै गर्दाखेरि चाहिँ नि थोरै उटपट्याङहरू हुनसक्छ अथवा चाहिँ नि चाहेको भन्दा अलिकति बढी गएको रहेछ भने म एकदमै क्षमा प्राप्ति छु। म तपाईँहरूमा माफी माग्न चाहन्छु र सुधार गर्ने अवसर पनि दिनुहोला यदि कहीँ गल्ती कमजोरीहरू रहेछन् भने। तर त्यति नगरेसम्मलाई यथार्थ नझल्किने भएका कारणले गर्दाखेरि मैले यहाँसम्म चाहिँ गर्न बाध्य भएको छु। विशेष गरी तपाईँहरू पनि यस्तै कार्यक्रमहरूका प्रलोभनमा अथवा चाहिँ कुनै पनि म्युजिक भिडियो बनाउने प्रलोभनहरूमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने यस्ता प्रलोभनहरूमा फसेर कहीँ कतै पनि नजानुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला जस्तै चाहिँ यो भिडियोले जनाउनेवाला छ। अनि साथसाथै मैले तपाईँहरूलाई के भन्न चाहेँ भने यदि तपाईँहरू चाहिँ मोनिटाइज भएका युट्युब च्यानलहरू चलाएर व्यावसायिक बन्न चाहनुहुन्छ तर विश्वासिलो मान्छेहरू भेटिराख्नु भएको छैन, युट्युब च्यानलहरू कस्तोसँग किन्दा हुन्थ्यो भन्ने सोचिराख्नु भएको छ भने यति बेला हामीसँग मोनिटाइज भएका युट्युब च्यानलहरू पनि छन्, युट्युब च्यानलहरू पनि लिन सक्नुहुनेछ। त्यसका लागि चाहिँ 9741685029 मेरो वाट्सएप नम्बर अथवा कल नम्बर चाहिँ रहेको छ, यसमा सम्पर्क गरेर लिन सक्नुहुनेछ। अब धेरै नबोलौँ, झ्याउ हुन्छ होइन, इन्जोय हेरौँ, पुरै हेर्नु होला, अलिकति हेऱ्यो भने झ्याउ लाग्छ, काटेर नहेर्नु होला, फुल हेर्नु होला, आनन्द आउँछ है त।
छ्या, सधैँ खालि जङ्गलमा बोलाउने कि खालि क्याफेमा भेट्छु भने जङ्गलतिर बोलाउने काम छैन क्या तेरो चाहिँ।
ल तँ चाहिँ कति ढिलो गरेर रात पर्न लागिसक्यो भने
अनि आउँदा ढिलो हुँदैन क्याफे भने आउनु भेट्नलाई, अनि किन जङ्गलमा ल्याउनु त? अनि खालि सधैँ पैसा हुँदैन त्यत्रो उ गर्छस्, पैसा हुँदैन तँसँग, रिस उठ्ने।
क्याफेमा अनि पैसा हुनु परेन मैसाब। ल के हो त्यत्रो उ गर्छस् भने
खालि सधैँ खालि जङ्गल जङ्गलतिर ल्याउँछ तँ त।
यो छेउछेउमा आइकन यसो थिचेर चाहिँ नबस्ने यार, अहिले फेरि मुड बिग्रियो भनेपछि
है सरी, तेरो त सधैँ मुड बिग्रिन्छ। भन् त किन बोलाएको?
कति हतार गरे आउन पाएन त्यो खालको मान्छे होला यार। अनि तेरो काम चाहिँ के चलिरह आजभोलि खासमा?
तेरो त कामै छैन। काम चाहिँ के हुनु, सुटिङतिर जाने अनि सुटिङ गर्ने, खाने, बस्ने, घुम्ने, इन्जोय गर्ने, त्यही त हो नि काम चाहिँ, अरू के हुन्छ र?
कलौटेर तैँले त पुरा टपिरह त अहिले त, सामाजिक सञ्जाल खाइरह त।
कलौडे, त्यो कलौडे नाम चाहिँ नले, मलाई मन पर्दैन अस्तिबाट।
ल सँगै तिमीहरू हिँडिरहेछ, झन् जोडी जमिरहेछ, अनि फेरि
सँगै हिँड्यो भन्दैमा सँगै जोडी के अरे उसँग जोडी के अरे भन्छ मिल्यो भन्दैमा क्या उसँग कलौडेको बुढी यस्तो यस्तो भन्नुपर्छ तिमीहरूलाई? रिस उठ्ने।
कसले भने त बुढी, मैले भनेको छु।
तपाईँ भन्छस् कहिले काहीँ बुढी चाहिँ
अनि त्यो त जिस्किने कुरा एउटा ठाउँमा छ त। त्यो होइन, खासमा यस्तो हो क्या,
भन्न। खास तैँले किन बोलाएको मलाई जङ्गल जङ्गल सधैँ खास जङ्गल जङ्गलतिर ल्याउँछ यार।
होइन यस्तो हो नि त, मैले भन्न खोजेको के भनेपछि अब अलिकति कुरो त्यस्तै गहिरो छ क्या, कुरो गहिरो छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलि व्यवस्थित ठाउँमा बसौँ कि भन्ने हिसाबले हो।
कस्तो बसौँ छक्क हानेर अहिले।
चुवाक भइन आइछस् त आज
अनि मान्छे चुहाएको त चङ्गा नभएर आउनुहुन्छ त, मान्छे राम्रो छु त।
है? तर झन् झन् राम्रै भइछस् क्या आजभोलि, मोडल बन्न थालेबाट हो क्या
होइन, म पहिलेदेखि राम्री हो।
है?
खास गरी अहिले मैले त्यो प्रोग्रामको लागि तँलाई, सेखुलाई अनि त्यसपछि निकिसालाई, कलौटेलाई लैजाने भन्ने कुरा हो क्या, त्यो उता रुकुमतिर
अँ कहाँ लाने? किन रुकुमतिर लानु पऱ्यो र?
प्रोग्रामको लागि भने कस्तो के प्रोग्राम गर्ने इच्छा छैन क्या?
छ,
अनि अहिलेसम्म साँच्चै त स्टेजहरू गएको छैन?
म गएको छैन। मलाई त बोलाउँदा बोलाएको थियो कि, तर मैले अब पारेश्वरम धेरै भनेर चाहिँ म वास्तवमा चाहिँ नगएको।
नै पारिश्रमिकको कुरा त एउटा छ कि स्टेजमा गइसकेपछि चाहिँ तेरो प्लानिङहरू के हुन्छ खास?
हजुर,
तैँले स्टेजमा देखाउने के हो?
स्टेजमा गएर देखाउने, डान्स गर्ने। अनि डान्स त मैले सिकिरहेको छु कि, अब पहिले कम्पोज गर्ने नि त, अब कुन गीतमा डान्स गर्ने भनेर सिकेर जाने, त्यही गीतमा नाच्ने।
डान्स आउँछ त राम्रोसँग? त्यही त, त्यही भएर मैले यस्तै यस्तै सल्लाहहरू गर्नु पऱ्यो भन्ने कुरा। पहिलो कुरा त अब त्यहाँ गएर दर्शकहरूलाई पनि त अब रमाइलो बनाउन सक्नु पऱ्यो, अनुहार मात्रै देखाएर पनि भएन होइन।
अँ अँ हो।
अनि अरू के के गर्न सक्छस् तैँले? डान्स मात्रै कि अरू मात्रै?
अरू त मैले त्यहाँ के गर्ने हो र? डान्स त गर्ने गएर मैले अरू चाहिँ के गर्ने हो र? कसो अरू अरू भनेको?
नै मतलब स्टेजको लागि कुरा गरे हो अब हाम्रो कुरा,
त्यही त स्टेजमा गएर के डान्स गर्ने त, अनि स्टेजमा गएर त्यहाँ गएर के गर्ने? त्यहाँ गएर सुत्ने हो र दुनियाँसँग गएर?
मैले त्यस्तो भन्न खोजेँ होइन।
अनि त्यही त भनिस् तैँले चाहिँ।
नै त्यहाँभन्दा अरू हुन्छ नि त, कमेडी सो गर्न सक्ने अवस्था छ कि छैन, अभिनयहरू होला होइन, डान्सिङहरू होला, गाउन सक्नेहरू छ कि छैन?
अभिनय त म चाहिँ म गाउनलाई म सिङ्गर पनि होइन, मलाई चाहिँ म चाहिँ भनेको म मोडलिङ गर्ने, म डान्स गर्ने, अभिनय भन्दा होइन म त अब स्याड गीतमा त म अभिनय गरिहाल्छु होइन। त्यो अभिनय त म त त्यो आउँछ, अभिनय म गरिहाल्छु। डान्स पनि मैले सिकिरहेको छु, डान्स पनि मलाई आइहाल्छ। अब कुन गीतमा नाच्ने भन्ने आफूले चाहिँ पहिल्यै कम्पोज गर्नु पऱ्यो नि त, डान्समा त्यो डान्समा नाच्नु पऱ्यो, सिक्नु पऱ्यो नि त। त्यतिकै अब हावातालमा गएर भएन नि त, अनि स्टेजमा चढेर आफ्नो बेइज्जत हुँदैन।
के छ सम्भावना? तँ गयो भने चाहिँ दर्शक झर्लान्
म गएपछि त सायद झर्नुहुन्छ जस्तो लाग्छ।
नै? कस्तो माहौल चाहिँ कस्तो लाग्छ क्या तैँले अहिलेसम्म काम गरिरहँदाखेरि होइन?
हजुर,
त्यो चाहिँ हुन्छ नि जुन चाहिँ अब दर्शकहरूलाई म गएँ भने त्यो ठाउँमा चाहिँ दर्शक मेरो लागि झर्छन् होला या झर्दैनन् होला भन्ने कस्तो लाग्छ, अनुभूति कस्तो लाग्छ क्या?
अनुमति चाहिँ अब सायद अब रितु भन्ने त अब सबैले थाहा छ होइन, रितु नभन्ने त रितुलाई त नचिन्ने कोही पनि छैन, दुनियाँले चिन्छ होइन, करोडौँ जनताले चिन्नुहुन्छ मलाई चाहिँ होइन। के हाँसिरहेको?
म
अनि
आफै हाँसिरहेको छ, मलाई हाँसिरहेको भन्छ। ल भन्नु भन्न
सायद झर्नुहुन्छ जस्तो लाग्छ फ्यानहरू।
झर्नु। यस्तो हो यार, म खासमा तँसँग किन झुटो बोल्नु होइन, सिधा कुरा त आफैले पनि स्वीकार्नुपर्छ।
अँ
तँसँग पनि खासै राम्रो डान्स पनि छैन।
किन छैन डान्स मसँग? मेरो भिडियो हेर्न प्रत्येक भिडियो।
त्यो यस्तो टिकटक बनाएको र अनि स्टेज चढे जस्तो हुँदैन कि त। अहिलेसम्म स्टेज चढाएको छैन नि त, स्वीकार्नु पऱ्यो नि त यार, हो कि होइन? जो कोही आयोजकले पनि लगानी गर्यो भनेपछि त अब सबै कुराहरू हेरेर लाने हो नि त। एउटा भाइरलको हिसाबले अब ठिक छ ल होइन, दर्शकहरू आउँछ आउँदैन त्यो थाहा छैन, तर जे होस् भिडियो हेर्छन्। अब 100%मा 10% सपोर्ट गर्ने होला भने 90%ले चाहिँ गाली गरेर हुन्छन्। अब ती गाली गर्ने दर्शकहरू झर्छन् कि झर्दैन भन्ने कुरा हो हामीले होइन। मैले चाहिँ यस्तो हो हेर, म अब प्रोग्राम गर्दाखेरि प्रायः जसो चाहिँ अलिकति केही न केही थोरै चाहिँ स्वार्थ बोकेर नै काम गर्ने हो।
कसो स्वार्थ?
सबैको आफ्नो आफ्नो हुन्छ नि त, अब कोही आर्थिक होला कोही भौतिक होला होइन, त्यो हुन्छ नि त। त्यही भएर तँसँग पनि त स्वार्थ हुन्छ नि त। जस्तो त्यो प्रोग्राममा जाने भने चाहिँ बिना स्वार्थ हिँड्छ, तँलाई पैसाको स्वार्थ होला छैन त?
त्यो त अनि त्यो त पैसा स्वार्थ भन्दा पनि तिमीहरूले हामीलाई लाने हो, तिमीहरू पैसा कमाउने कि हामीलाई चाहिँ तिमीहरू पैसा नदिने हुन्छ?
हो त्यही भएर हो त्यही त भने त्यो स्वार्थ भयो कि भएन त?
स्वार्थ।
स्वार्थ भयो कि भएन? अनि भन्न हो, यस्तै स्वार्थ भन्न खोजेको क्या मैले। तर मलाई चाहिँ त्यहाँसम्मको चाहिँ केही पनि छैन। हेर होइन, जति जे भने पनि अहिलेसम्म मिडियाहरूले जति सुरुमा तिमीहरूको अवस्था के थियो अथवा हाम्रो अवस्था के थियो, मिडियाले हामीलाई कुन ठाउँबाट कुन ठाउँसम्मलाई पुर्यायो, त्यो कुरा त हामीले स्वीकार्नु पऱ्यो नि।
अँ
उनीहरूले हामीलाई नदेखाइदिए भएर उनीहरूले हामीसँग चाहिँ उ नगरिदिए भएपछि हामी यो ठाउँसम्म पुगिन्थ्यो त? अहिले हामी चाहिँ पैसाको डिमान्ड गर्न सक्ने अवस्था हुन्थ्यो त?
नै
छैन नि त्यो।
छैन छैन।
अनि भनेपछि अहिलेसम्म पनि अब स्टेज पनि त गएको छैन, सिधा कुरा। स्टेजमा कति पैसा चार्ज गर्ने भन्ने पनि तँलाई राम्रोसँग थाहा छैन। अनि मेरो क्षमता के हो, अनि दर्शकले मलाई के अरे अब आयोजकहरूले मलाई कुन कुन ठाउँ लैजान्छन्, के गर्छन् भन्ने पनि छैन नि त, हो कि होइन?
अँ
अब हामी त अलिअलि भए पनि स्टेजहरू गइरहेछ आइरहेछ, अनि त्यो अब हामीलाई थाहा छ आफ्नो विषयमा। अब त लगभग भाइरल भएको त धेरै भयो, तर भाइरल धेरै भए पनि अब कतै आर्थिक कुराहरू तैँले अब डिमान्ड गर्न नजानेर अहिलेसम्म स्टेज नपाएको हो कि, अहिलेसम्म स्टेज पनि त चढेको छैन। अनि अब फर्स्ट टाइम मैले नि तँलाई अवसर दिने हो। यसले गर्दाखेरि जस्तै अब मैले अघि जुन मिडियाको कुरा गरेँ नि, मिडियाको जस्तै गरेर चाहिँ अब यो प्रोग्रामको कुरा पनि त्यही नै हो।
अँ
भोलि तैँले एउटा प्रोग्राम पायो, ल ठिक छ, मैले त अब त्यति ठुलो गर्ने होइन, होइन, नर्मल खालको प्रोग्राम गर्ने हो।
अँ
त्यही पनि हामी साथीभाइ मिल्ने मिल्ने साथीभाइहरू मात्रै जाउँ अनि भनेर चाहिँ हाम्रो जति भाइरल टिम छ भाइरल टिमलाई मात्रै लिने, अरू कलाकारहरू नलिने, बाँकी स्थानीय जोड्ने भन्ने कुरा हो क्या त्यहाँ, हो कि होइन?
अँ अँ अँ
अब आर्थिक कुराहरूको कुरा चाहिँ अब एउटा आफ्नो ठाउँमा छ होइन। तर सबभन्दा मेरो के हो भने मैले तँलाई चाहिँ म अरू कुरामा केही पनि भन्दैन होइन। साथीको हिसाबले पनि हामी अब कति पहिलादेखि साथी बनिसकेका पनि हो होइन।
अँ
तैँले नि मलाई सपोर्ट गरिरहेको छ, मैले नि तँलाई सक्ने सपोर्ट गरिराखेका छौँ, एकअर्कामा छ होइन।
अँ
तर मैले आज चाहिँ होइन तैँले माइन्ड गर्दैनस् भने चाहिँ म एउटा कुरा भन्छु होइन।
के कुरा?
मैले अब तँलाई अघि पनि भने जस्तै अब ठिक छ तँलाई नै सपोर्ट गर्ने हो भने अब तैँले नि म केही न केही त अब तैँले नि गुमाउनु पर्छ नि त।
अँ मैले चाहिँ के गुमाउनु पर्ने भन्दा ल, त्यतिकै जे पायो त्यही नबोल्नु, फेरि यस्तो हान्छु कानठेलामा। तैँले के सोचिस् मलाई?
कस्तो कुरा
अनि स्वार्थ, तँको के स्वार्थ छ ल भन्न?
मैले भने कि आर्थिक भौतिक हरेक कुराहरू हुन्छन् नि त यार।
अरे अरू कुरा के हुन्छ ल भन्न, त्यो कुरा के हुन्छ? तैँले मलाई के सोचिस्? जे पायो त्यही नबोल है फेरि, रिस उठ्ने।
कस्तो मान्छे त्यत्तिकै रिसाउने कुरा नगर न, म कुरा गर्दैछु त पहिला चाहिँ मेन पोइन्टमा आइज न।
ल भन्न त अनि छिटो।
नै एउटा मैले यति भने नै
तैँले वर के दोहोऱ्याइ फर्काएर भन्नुपर्छ, सिरियस कुरा के हो त्यो फ्याट्ट बोल्न त अनि अगाडि।
त्यही त भन्दैछु त मैले। ल एउटा कुरा भन् तैँले, नै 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 सुन्न, त्यही त सुन्न, तैँले चाहिँ मलाई क्लियर तरिकाले नजिकको साथी मान्छेस् मान्दैनस्?
कुरा घुमा घुमाएर भन्नुपर्छ र। अँ मान्छु, अँ साथी होस्, अँ सपोर्ट गर्छु, अँ भन्न, अँ
मान्छेस् होइन, माया गर्छस् नि, गर्छस् नि होइन? हो, मैले पनि त्यही हिसाबले कुरा गरेँ, अरू कुरा केही पनि होइन। मैले चाहिँ कुन चाहिँ गलत कुरा गरिरहेको छु मैले तँलाई?
के हिसाबले ल भन्न त, के कुरा हो?
केही केही कुराहरू बुझ्नुपर्छ हेर रितु होइन। मैले अघिदेखि पनि मैले सुरुमा पनि तँलाई भने, अनि अब सुरुमा भन्दाखेरि तैँले केही बुझ्नुपर्ने हो, जहाँसम्म लाग्छ त बुझ्ने मान्छे पनि होस्। मैले राख्न खोजेको कुरा के हो तैँले बुझिसक्यो होला क्या।
ए मैले अनि त्यसो भए तैँले मलाई, अनि म त्यसो भए तैँले मलाई के सोच्छ अहिले? यस्तरी हान्छु कान्ठेलामा पटेको फेरि अहिले।
नै नै पहिला नै तैँले बुझ्नु त्यो त तँलाई
नै नै अरे तैँले भन्नु खोजेको के हो थाहा छैन है? मैले यो कुरा मैले कुरा बुझिसकेँ कि तैँले भन्नु खोजेको के हो भनेर।
ल भन त, मलाई भन
तैँले मलाई के सस्तो मानिस् क्या हो होइन? तँलाई के लाग्छ म पैसामा हिँड्छु जस्तो लाग्छ तँलाई? दुनियाँसँग के तैँले भन्न खोजेको त्यही होइन त?
कस्तो कुरा गर्छ यार। अनि तैँले जस्तै प्रोग्राममा जान चाहिँ बिना पैसा जान्छस् त, अनि फेरि के त अनि सस्तो अनि सस्तो र महँगो
पैसा त हामीलाई चाहियो नि त। अनि तैँले के भनी स्वार्थ लुट्नुपर्छ त तैँले मेरो स्वार्थ लुट्ने हो? तैँले भन्नु खोजेको त्यही होइन?
मैले त्यो भन्न खोजेँ होइन क्या, खै त
तैँले भन्नु खोजेको के हो थाहा छ? तैँले मेरो शरीर भन्, त्यो हो किन भन् ल?
के शरीर चाहिँ के त यो यता फाल्न, यो आँखा घोतिलेसी मेरो यार, नगर न बेकार रिसाउने, उता आँखा घोच्यो भने अहिले
यो त त्यही हो, त्यही हो। दे के दिमाग खराब, जे पायो त्यही बोल्छस् के? दुनियाँसँग सुतेर पैसा कमाउँछ जस्तो लाग्यो क्या तँलाई?
नै मैले चाहिँ नि के भने त
तैँले भन्नु खोजेको त्यही होइन? अहिले हान्छु अहिले कान्ठेलामा फेरि, राम्रोसँग फेरि बोलेर मसँग म को भनेर राम्रोसँग उ गरेर चिनेर बोल्न फेरि, अरू जस्तो केटी होइन बुझिस् न फेरि।
होइन, सिधा नै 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 सुन, सिधा कुरा चाहिँ के हो भने फाइदा तँलाई पनि छ मलाई पनि छ।
रिस उठ्ने जान्न बरु, तेरो प्रोग्रामै गर्दिनँ म, के गर्छस् तैँले ल भन् त?
नै सुन न, नै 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 सुन न, फाइदा तँलाई पनि छ मलाई पनि छ क्या।
स्टेज पनि चढ्नु परेको छैन मलाई स्टेजमा। भयो मलाई बरु चाहिँदैन, मलाई चाहिँदैन, म जान्न बरु। तँलाई मैले मेरो शरीर दिनुपर्ने, तैँले मलाई उहाँ लानु पर्ने प्रोग्राममा होइन?
मैले त्यो भने,
सरी, त्यो त मबाट हुँदै हुँदैन, म जान्दैन, म बरु यत्तिकै बस्छु घरमा, म जाँदिनँ, त जा आफै।
मैले त्यो भने कि भनिनँ त्यति भन्नु
तैँले तेरो भनाइबाट मैले कुरा बुझेँ क्या। मैले त म कुनै त्यो सानो सानो बच्चा होइन नि त नथाहा भने, बुझिस् नै?
त्यो बुझेको भएपछि दिएन त अनि
के दिनु म तँलाई?
त्यही
कस्तो त्यही भन्छ यार।
हावा कुरा नगर्न
अनि तँलाई के दिनुपर्ने मैले?
होइन। के भयो त अनि मैले
तैँले के सोचिस्? तैँले मलाई धेरै सस्तो सोचिस् क्या हो?
नै मैले त्यो सस्तो नै सस्ता र महँगा कुरा नगरे हेर होइन, नै सस्तो र महँगाको कुरा होइन रितु, म तँलाई नै नै सुन,
म खोप्दिउँ? अनि तँलाई मैले के दिनु ल भन्न? साले जे पायो त्यही बोल्छ साले।
तरमा सुन, कति वर्ष भयो चिनजान भएको?
जति वर्ष भए पनि तर तैँले मलाई के सोचेर भनिस् कि दे भनिस् क्या ल भन्न?
मैले के चाहिँ दिएँ भनेर
तैँले त्यो अरू दुनियाँ केटीसँग हिँडे जस्तो, ए ऊ त्यो नराम्रो काम गर्दै हिँडे जस्तो तैँले मलाई सोचेको होला, तैँले मलाई त्यस्तो नसोच्दा हुन्छ होइन? म त्यस्तो टाइपको मान्छे पनि होइन। बरु तेरो मलाई पैसा पनि चाहिँदैन चाहिँदैन, तेरो त्यो के अरे त्यो प्रोग्राम पनि जानु पर्दैन।
सुन
के सुन्नु मैले अलिकति?
खासमा के हो भने चाहिँ होइन, मलाई चाहिँ तँ चाहिँ पहिल्यैदेखि मन पऱ्यो हो कि खासमा। अनि तर मैले तँलाई धेरैचोटि रिक्वेस्ट गर्न नि खोजेको हो, मैले त्यस्तो ठाउँ नपाएर रिक्वेस्ट गरिनँ। अब यस्तै यस्तै सुनसान ठाउँहरू
कस्तो ठाउँ नपाएर, कस्तो ठाउँ नपाएर
नगर्न कस्तो मान्छे रहेछ यार।
अहिले जे पायो त्यो नबोल्न फेरि भन्दैछु।
नै तेरो मन छ कि छैन मन?
तँ जस्तोलाई मैले हेर्छु भने के?
को जस्तोलाई हेर्छस् त?
तँ जस्तो आँडेलाई मैले हेर्छु?
नै को जस्तोलाई हेर्छस् त?
क जस्तो म अरे कस्ता कस्ता आए त अनि वास्ता गर्दिनँ, तँ जस्तोलाई मैले हेर्छु जस्तो लाग्छ?
सुन र चाँदीको त कसैको हुँदैन होला त, सबैमा यो मासुकै छालाकै त बने हुन्छ होला मान्छे।
नभए पनि त तँलाई हेर्छु मैले। अरे मासु भए पनि छाला भए पनि तर म तँलाई हेर्छु त जस्तो लाग्छ तँलाई?
तैँले के आफूलाई के हिरो सम्झिस् क्या हो?
त अहिले त हेरिरहेको छस् त अनि।
अनि के भने त तँलाई माया गर्छ, मन पराउँछ, यस माया मन पराइस् आई त्योबाट मसँग त त्यो कहिले पनि जिन्दगीमा नसोच्दा हुन्छ, बुझिस् नि?
नै नै सुन, ल ल ठिक छ, नसोद्धा हुन्छ।
अर्को जुनी पनि नसोच्दा हुन्छ, नसोच्दा
माया गर्न पाइयो कि पाइएन, मन पराउन पाइयो कि पाइएन?
पाइँदैन। मलाई पाइँदैन, अरूलाई पाइन्छ होला, मलाई चाहिँ पाइँदैन, मलाई पाइँदैन, अरूलाई पाइन्छ होला।
नै तँलाई कसैले नभनिकन कसैले मन पराएको होला अरे, त्यो उसले मन नपराउन पाउने?
नपाउने
मैले त आज भनेर पो त तँलाई थाहा भयो।
नपाउने त जस्ताले हेर्छु म कालेलाई, दिमाग खराब।
किन नपाउने? काले र गोरेका कुरा नगर होइन, मलाई सिधा कुरा के हो भनेपछि मलाई इच्छा छ तँसँग मेरो पहिल्यैदेखिको हो।
के को इच्छा भन्छ क्या यो? दिमाग खराब नगरेर फेरि मेरो फेरि किन हात नहाल?
हातपात नगर, हातपात नगर है।
अनि के बोले तैँले? राम्रोसँग बोल्न फेरि। म त्यो अरू जस्तो केटी होइन, बुझिस् नि?
म पनि अरू जस्तो केटा होइन, मैले पनि तँलाई होइन, त्यो त मेरो कुरा सुन्न पहिला।
मैले हेर यसो मैले भने नि, मलाई दुनियाँले नराम्रो भन्छ, हेर म त्यस्तो टाइपको मान्छे, मलाई जसले पनि आउँछ कमेन्टमा गाली गर्छ, त यस्तो त उस्तो होइन, ए त रन्डी त भालु पनि मलाई भनेका हुन्छन्, तर पनि मलाई केही पनि फरक पर्दैन।
मैले
जस्तो म भिडियोमा देखिन्छु म त्यस्तो रियलमा छैन। ल मैले छाडा बोलेँ, कसैलाई नराम्रो भने त्यो म आफ्नो ठाउँमा सही छु नि त। त्यो मलाई अब भनौँ न, अब त्यो नदेखाले त मलाई त नराम्रो भनेर जज गर्छन्, तर देख्नेले त मलाई बुझ्छ नि त।
मैले ठिक छ, मैले नि बुझेँ नि त, मैले पनि त बुझेको छु नि त। मैले नै सुन्न एउटा कुरा, त्यही त म हेर सुन सुन म तेरै कुरा गर्दैछु के, त्यो त म तेरै कुरा गर्दैछु, सुन्न पहिला म भन्छु।
अनि मैले मेरो कुरा सुन्न पऱ्यो, मैले कसैको घरबार पनि बिगारिदिएको छैन। मेरो कुरा सुन है, मेरो कुरा सुन, सुने
ल ठिक छ, दर्शकले के तरिकाले बुझेको छ नि त्यो मलाई के अरे थाहा छैन होइन, तर मैले कुन तरिकाले बुझेको छु त्यही भएर म तँसँग कुरा गर्दैछु नि त।
दिमाग खराब
तेरो र मेरो सम्बन्ध भनेको आजदेखिको होइन क्या, 4-5 वर्ष भयो तेरो र मेरो चिनजान भएको, तर म सँगै हिँडे 4-5 वर्ष भयो। कतिपटक सँगै ल हामीहरूको एउटा प्रोग्रामहरू कहीँ सुटिङहरूको विषयमा चाहिँ हामी कति ठाउँ गयो होला, सँगै सुत्यो होला, तर पनि हामीसँग नजायज सम्बन्धहरू नराम्रो नकारात्मक भएको छैन, त्यो मलाई थाहा छ नि त, त्यो मैले बुझेको छु नि त। तर मैले यदि चाहेको भए म नि एउटा केटा मान्छे हो, तँसँग चाहिँ कति रातहरू सँगै बिताइयो होला, मैले त्यस्तो कहिले नेगेटिभ सोचले तँलाई राखेँ सोच अनि भने चाहिँ मैले तँलाई अहिले मजाले चाहिँ नि रितु मलाई तँप्रति चाहिँ नि माया छ, मनभित्रबाट छ, अनि केही छैन, यो प्रोग्राम सँगसँगै म तँलाई नि अगाडि बढाउँछु, तँ नि मेरो इच्छालाई पुरा गरिदिए भन्न चाहिँ के नराम्रो भयो त?
हो नै। अनि तैँले मलाई प्रोग्राम लाने, मैले तँलाई मेरो शरीर दिनुपर्ने, मैले तँलाई दिनुपर्ने। त्योबाट हेर म भन्दैछु, मलाई त्यस्तो नराम्रो नसोच, म त्यस्तो टाइप पनि पर्दैन। तैँले बरु जा अरूलाई लग, मलाई मतलब छैन, अरूसँग बरु अरूसँग सुत कि के गर मलाई मतलब छैन, तर मलाई चाहिँ त्यस्तो नराम्रो नजरले नहेर्ने फेरि।
होइन मलाई कसम रितु नै, रितु सुन सुन्न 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 सुन्न, म होइन, म बरु तँसँग न तेरो हातबाट
म त्यस्तो टाइप मान्छे होइन, बुझिस् नि, बुझिस् नि? कस्तो तेरो हात? जे पाइ त्यही नबोल्ने फेरि, म फेरि भन्दैछु फेरि साले, फेरि अरू जस्तो नसोच मलाई, बुझिस् नि?
यो हात हाल्ने काम नगर है।
तैँले के सोचिस् मलाई? म भालु हो तँसँग सुत्नलाई?
मैले त्यो भने त मलाई मन पऱ्यो भने त मैले के गरेँ त?
तैँले त्यही भने, तैँले भनेको चाहिँ त्यही होइन। इस मन पर्यो, मन पर्यो गरे, मन पर्यो ऊ त्यो त्यो भन्नु मिल्छ?
मन पऱ्यो भन्न नपाइने के त्यो त्यो त्यो
तैँले यसो भनेको नि भोलि मलाई दर्शकले के भन्छ? मलाई भोलि नराम्रो सोच्दैन दर्शकहरूले?
अनि दर्शकको अगाडि गर्ने भनेको छु त मैले
दिमाग खराब। दर्शक यसै त यार सबै नजर नराम्रो भइरहेको छु, दुनियाँले मलाई गाली गर्छ, अनि तैँले यसो भन्दा मलाई के भन्छ? मान्छे राम्रो भन्छ?
नै, त्यही त मैले चाहिँ कहाँ दर्शकको अगाडि कुरा गरेको छु तँलाई?
दिमाग खराब। जे पाइ त्यही नबोल्न फेरि।
दर्शकको अगाडि कुरा
त्यो तँलाई के लाग्छ? तँलाई के दुनियाँसँग सुत्दै हिँड्ने गर्छ जस्तो लाग्छ क्या म चाहिँ?
मैले मसँग सुत भनेको छु र त, के अरे दर्शक के अरे दुनियाँसँग सुत भनेको छु मैले?
अनि तैँले त्यही भनिनस्, यस्तो नै हान्छु फेरि, दिमाग खराब। मेरो पारा नतत्ता नि फेरि।
होइन रितु यहाँ सुन, मैले तैँले बरु कुट मार होइन, मलाई जेसुकै गर, तर म तँप्रति एकदम फिदा भइसकेको छु, म सक्दै सक्दिनँ तँ बिना सहन होइन। त्यो भएको कारणले गर्दाखेरि म त्यही सोच राखेर नै मैले तँलाई आज चाहिँ नि म यो जङ्गलमा त्यो आइज भन्न कारण, बोलाउन कारण पनि त्यही नै हो, सिधा कुरा के। अनि मैले तैँले क्याफेमा जाऊँ क्याफेमा जाऊँ भन्दाखेरि चाहिँ मैले क्याफेमा नगइकन यहाँ आइज भन्न कारण यही हो। मेरो साँच्ची मुड बिग्रिएको छ, म तँप्रतिको होइन, मेरो मन कति मरे भाँचिँदैन, साँच्ची हो।
ए मलाई मतलब त तेरो मुड बिग्रियोस् कि नबिग्रियोस् मलाई मतलब छैन।
होइन महाकसम भनेको क्या म हो त होइन, बरु म त त्यो
के को माग कसम हुन्छ यार? तैँले गर्न खोजेको के होला मलाई भन् त? के हो तैँले मलाई गर्न खोजे?
नै तँलाई मैले पाइनँ भने, तँलाई मैले पाइनँ भने चाहिँ बरु कि म मर्छु कि मारिदिन्छु क्या म।
नै भन्न, तँ मर ल बर मर, हे मर के म तँलाई मार्ने धेरै बढ्न पऱ्यो मसँग भन्दैछु फेरि है।
कस्तो हावा कुरा नगर है, साँच्ची हो।
कस्ता कुरा भन्छस् तैँले? मलाई के सम्झेको ल भन् त? तैँले मलाई के सम्झेर जस्तो भनेस् भन्न?
म के सम्झ, मैले माया गर्छु तँलाई, मैले त्यही सम्झेको छु वास्तविक, त्यस्तो होइन,
भुत्राको माया गर्छस् तैँले मलाई? माया गर्छु गरे
छाडा चाहिँ नबोल है रितु,
म के हो? किन त्यसले मेरो दिमाग खराब गराएर रहेछस् भन् त?
कसम मैले भन्दैछु तँप्रति होइन, मलाई यति धेरै माया लाग्छ होइन।
दिमाग खराब। माया गर्छु, माया गर्छु भने त्यो माया पाउनु भए त कति हामी कतिले माया पाउँथ्यो होला अहिलेसम्म, बुझिस् नै साले।
होइन म तँलाई मैले तँलाई चाहिँ राम्रो मुखले भनेर हुन्छ भने ठिक छ होइन, नत्र भने मैले चाहिँ आफ्नो आफ्नो तरिकाले पनि म अगाडि बढ्न सक्छु क्या।
बढ्न त अनि जेसो मलाई के मतलब भएर को हो र म तेरो भन्न त? मेरो को होस् र भन्न पहिला। जे पाइ त्यही बोल्दो रहेछ यार, यस्तासँग के बोल्नु यार?
मैले भने चाहिँ मलाई यहाँ सुन, मलाई के होइन, मलाई जब मनपर्छ नि, चाहे मलाई म दिमागबाट चाहन्छु नि, त्यसपछि छ नि कि सल्लाहले पाउनुपर्छ कि चाहिँ नि म जबरजस्ती जे सुकैले पनि म प्राप्त गर्छु कि फेरि।
के गर्छस् तैँले? ल के गर्छस्? ल गर त, ल के गर्छस् तैँले मलाई? ल गर्न पहिला, तैँले के गर्छस् मलाई गर ल।
होइन मलाई होइन म तसँग सम्झौता गर्न खोजिरहेको छु क्या पहिला।
ल गर्न पहिला भने सुन्नस्। सम्झौता के को सम्झौता? भुत्राको सम्झौता? सम्झौता के को सम्झौता भन्न पहिला मलाई, पहिला छोएर देखा त एकचोटि।
अनि सम्झौता के तँलाई छुन आइतबार लाग्छ?
कुत्ते के को आइतबार लाग्छ?
यहाँ कसले देखाएको छ र यहाँ? नै कसम मलाई म अर्कै मुड भइसकेको छ हो भने।
ए जा गए यस्तोसँग बस यार।
होइन मुड होइन, बस्न यहाँ बस है, मैले भनिदिइरहेको छु है।
अरे हेर त फेरि मलाई किन टच गरेछ?
मलाई टच होइन क्या, मलाई मुडै खराब भइसकेको छ क्या।
म जान्छु, नगर्नु यार, छोड सुन्नस्।
कहाँ बस्न एकचोटि बस के होइन, एकछिन बस्न।
के सम्झिस् मलाई भन्न यार,
होइन साँच्चै मलाई चाहिँ लास्ट फिलिङ आइरहेको छ क्या यार, के गर्नु
म खोप्दिउँ होला अहिले फेरि।
हो।
साले जान त फिलिङ जा, बस पार्क जा, रत्न पार्क जा, ठमेल जा, केटीहरू पाउँछ त्यहीँ जा न, मुड आयो भने।
बस पार्क होइन साँच्ची त के गर्नु भन्। पक्न यता म टाउको नखोला यहाँ आइज त तँलाई मलाई फेरि आइज तँले बाहिर मलाई कसम
छोर
अरे कस्तो तँले मान्ने कि नमान्ने भन् त, मान्ने कि नमान्ने भन् त, भन् त साँच्ची भन्, मान्ने कि नमान्ने?
प्लिज छोर यार, नगर छोर भने सुन्नास् मुजी मासाला छोर भने सुन्नास्।
के मान्ने कि नमान्ने त तैँले?
के मान्नु मन तेरो भन्दा? छोर भने होइन है,
के त मैले तँलाई मन पराउँछु भन्दा नमान्ने?
के को मन पराउनु? मन पराएर मन पराइन्छ, जबरजस्ती हुन्छ, माया जबरजस्ती मिल्छ भनेर मागेर जबरजस्ती मिल्छ।
ओइ लात ओइ रितु ओइ
के हो भन् त? जबरजस्ती मागेर माया पाइन्छ भने के?
के नगर सुन त सुन त सुन त ओइ पागल पागल यहाँ सुन्न रितु सुन्न, मैले त प्र्याङ्क गरेर हो क्या।
पाइन्छ। तेरो माया किन तँ गरिस् भन् पहिला, भन् पहिला। यत्रो पर्याङ
कस्तो पागल रहेछ यार,
यस्तो यस्तो पनि प्र्याङ्क हुन्छ भने दिमाग खराब यार।
कस्तो हुन्छ त। सुन्न बस बस बस्न, म जिस्किया हो क्या, बस
उजा नगर छोरे नगर यार, त जस्तो साथी उजा।
जिस्किया भन्दैछु पागल।
छ्या यस्तो पनि प्र्याङ्क हुन्छ यार, लाजको भन्ने यार। मान्छे के भन्छ दसैँ हेऱ्यो भने यस्तो भिडियोहरू,
होइन कुन चाहिँ नराम्रो गरे त तैँले? अनि अब ए
दिमाग खराब। छ्या यस्तो पनि हुँदो रहेछ प्र्याङ्क यार।
त्यहाँ हेर त, ऊ त्यहाँ पर ऊ सर हाँसिराख्नु भएको छ त्यहाँ क्यामेरातिर
उजा क्या नगर, उजा नगर उजा,
एकचोटि हेर्न, ऊ त्यो क्यामेरामा हेर्दा
म हेर्दिनँ यार। यस्तो जहिले पनि यस्तो यस्तो गर्ने क्या, रिस उठ्ने।
जिस्काएको क्या मैले खास यस्तो हो क्या रे त। यहाँ सुन्न,
के मैले के सुन्नु अब? नबोल त मसँग।
मैले खासमा के हो भनेपछि नि त्यो
के सुन्नु तँलाई मैले? के सुन्नु भन्न पहिला, के सुन्नु म तँलाई?
नगर्न कस्तो मान्छे रहेछ यार यो त।
साले परे पनि प्र्याङ्क यस्तो हुन्छ? खालि जहिले पनि यस्तो यस्तो गरेको हुन्छ। मान्छे के भन्छ मलाई नराम्रो सोच्दैन, सिधै पो ढाल्नु पाउँछ यार।
अहिले म पट्किनै हाल्छु अनि मैले भिडियोबाट खिचिरहेको छु भन्दैछु त कस्तो मान्छे।
के पड्किनु भन्छ भन ल। तँलाई अघि भनिस् भिडियो बनाएर प्र्याङ्क भने भनिस् अघि, दिमाग खराब यार।
अनि पहिले भिडियो भन्छ नि त मान्छेले, कस्तो खालको मान्छे रहेछ यार।
भन्छ कि नास मलाई मान्छेले गाली गर्दैन अब यस्तो भिडियो बनायो भने दिमाग खराब यार।
तैँले चाहिँ हुन्छ भनेको छिस् र हुन्छ भने भए तँलाई डर हो त नि।
के को डर तँलाई त म
नगर न नगर कान्छी कस्तो
के को कान्छी हग्ने कान्छी, तैँले मलाई किन यस्तो गरेछ भन्नु पहिला
यो पागल। म अहिले फेरि यहीँ गाड्लो, म साँच्चै भन्छु अब चाहिँ म साँच्चै गाड्छु नि फेरि तँलाई।
त।
सुन्न जिस्क्या पहिला यहाँ सुन, पहिला कुरा सुन्न, पुरा सुनाउँछु क्या म तँलाई।
छोर भने सुन्नास्, म सुन्दिनँ क्या छोर भनेको।
अन्त लात त सात नचला नि त यो गाई उता बसेर बस।
तैँले मलाई किन प्र्याङ्क गरिस् के?
अಯ್यो यसले चोट लाग्छ क्या यसलाई त। अब यहीँ म गाडिकन अहिले यहाँ चोट लागिसक्यो भन्दैछु।
साले हेर त यो कपाल आयो
हो ल हेर डुप्लिकेट कपाल लाउँदो रहेछ यसले। हेर्नुहोस् दर्शकबिन होइन, विशेष गरी म चाहिँ आज यहाँ रितुलाई प्र्याङ्क गर्नु पऱ्यो भन्ने पक्षमा थिएँ।
पख मुजी।
ए त्यहाँ मोबाइल नै कुच्चाइदियो क्या मेरो। भिडियो लामो भइसकेपछि आधी घन्टा पुग्न लागिसकेको छ। ल ल ओके दर्शकबिन, खास गरी चाहिँ नि अब यस्तो हो, मङ्सिर 25 गतेदेखि लिएर 27 गतेसम्मको हाम्रो कार्यक्रम छ।
के कार्यक्रम यार, यस्तो पनि मान्छे हुँदो रहेछ नि जिन्दगीमा, क्या प्र्याङ्क गर्छु अरे?
रुकुम पक्न मलाई अलिकति बोल्न दिएन, सरी के सरी, ल सरी भन्यो नि त, सरी नरिसा न यार।
के को सरी हो र? छ्या यस्तो गर्ने भए साथीभाइ भन्ने
जिस्केको अनि म भन्दैछु त भिडियो खिचिराख, अनि ऊ त्यहाँ सर हाँसिराख, अनि त्यत्रो देखिन छु त्यहाँ पर हेर त। अनि
हो रहेछ। छ्या सर पनि के हो यार यस्तो भन्ने भनेर रिस उठ्ने भयो।
सरी भन्यो नि त
तपाईँलाई भन्न सक्नु भएन प्र्याङ्क हो भनेर?
सरले त्यहाँबाट भन्छ त नचाहिने कुरा। मेरो यहाँ चाहिँ घाउ नै बनाइदियो यार भित्र।
हुन्छ त घाउ होइन, कहाँ कहाँ घाउ हुन्छ थाहा हुन्छ,
त्यो उसले अनि त्यो उसले चाहिँ लाएर यसले यार खुर्कुच्चाले
लागिहाल्छ नि।
ओके साथीहरू, फाइनल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नु होला होइन। रितु अझै रिसा चाहिँ यो कन्ट्रोल हुन सकिरहेको छैन, तर विशेष गरी चाहिँ के हो भनेपछि अलिकति उसँग चाहिँ नि प्रोग्रामकै विषयमा सरसल्लाह गर्नुपर्ने थियो र प्लस चाहिँ नि के छ भने खासै अब रितुको आफ्नो पर्सनल कुराहरू होला, ऊ प्रोग्रामहरूमा जाने गरेको छ छैन त्यो आफ्नो ठाउँमा छ र जहाँसम्म लाग्छ उसले गएको छैन नै भन्ने कुरा गर्यो। यसपालि चाहिँ पहिलोपटक जे होस् हाम्रो रुकुम चौरजारी खोलागाउँमा चाहिँ हाम्रो त्यहाँ एउटा सानो सांस्कृतिक कार्यक्रम हामीले गर्दैछौँ र त्यो सांस्कृतिक कार्यक्रममा 25 गते, यो मङ्सिरको 25 गतेदेखि 27 गतेसम्म चाहिँ हाम्रो त्यहाँ कार्यक्रम हुँदैछ। जति पनि रुक्मेली जनता, सल्यानी जनता, जाजरकोटी जनताहरू हुनुहुन्छ त्यहाँको सबैजना चाहिँ त्यहाँको कार्यक्रममा आइदिनु होला। हामी त्यहाँ चाहिँ तपाईँहरूलाई हँसाउनेछौँ एकदमै बबाल तरिकाले। रितु पनि आउनेछ, रितुको पनि इन्ट्री बबाल हुनेछ त्यहाँ चाहिँ। रितुको पनि त्यहाँ फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ र हाम्रो कलौटेजी थुप्रै थुप्रै हुनुहुन्छ। जे होस् म तपाईँहरूलाई चाहिँ यो भिडियोमा जुन बोल्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँ पोस्टरहरू पनि राखिदिएको छु। यो पोस्टरमा भएको जति कलाकारहरू पनि आउनेछन्, प्लस कार्यक्रम राम्रो भयो भने अझै पनि थप कलाकारहरू हामी ल्याउनेछौँ भन्दै आजलाई चाहिँ हामी छुटिनुपर्छ। रितु नरिसाउ, लास्टमा चाहिँ नि अब केही भन्दै हुनुहुन्न, कति रिसाएको?
केही भन्दिनँ, हामी छिटै आउँदैछौँ, सबैले साथ सपोर्ट गरिदिनु होला है, सबैजना आइदिनु होला भन्न चाहन्छु। यसरी त गरेर प्र्याङ्क चाहिँ नगर्ला आज मलाई
अनि सधैँभरि प्र्याङ्क गरेर बुझ्नु त पर्छ नि त यार मान्छे यार, कानका बुढा रात आउने हान्दैछ यार, एकचोटि दुईचोटि कि तिनचोटि हानिसक्यो यार।
भने पो छु त नि रिस उठ्ने, अनि गर्नु पऱ्यो नि त भनेर
अनि भनेर पनि गर्छ नि त। पहिला एकचोटि भनेर तैँले मैले भिडियो बनाएको केही मजा थियो, एकचोटि पहिला बनाएको थियो नि त्यो कमेडी बनाऊँ भनेर बनाएको त्यो केही मजा आएको थियो हो, त्यो नभनेको पो मजा आउँछ त नि।
कहिले? अँ तँलाई मजा आउनु पर्ने साले।
यहाँ मान्छेलाई चोट लागेर कस्तो भइसक्यो। ल ओके साथीहरू, फाइनली चाहिँ र प्लस सँगसँगै चाहिँ यो प्र्याङ्कले के भन्छ भने चाहिँ अलिकति जनचेतनामूलक दिन चाहन्छ। जस्तै सांस्कृतिक कार्यक्रम हुन्, चाहे प्रोग्रामहरू, महोत्सवहरू अथवा चाहिँ कुनै पनि फिल्म म्युजिक भिडियोहरू खेल्दाखेरि चाहिँ यस्ता अफरहरू दिन्छौँ, तिमी आऊ होइन, तिमी मसँग चाहिँ एक रात बिताऊ अथवा लगायतका यस्तै यस्तै कुराहरू अफरहरू दिने चाहिँ नेपालमा अलिकति सिस्टमहरू यो पनि छ र अलिक सचेत हुनुहोला भन्न चाहन्छु। कला गला तपाईँहरूसँग छ भने आफ्नै क्षमताले अगाडि बढ्न सक्नुहुनेछ। राम्रो मान्छेलाई चुन्नु होला, राम्रो मान्छे चिन्नु होला, आफ्नो शरीर बेचेर अगाडि बढ्नुपर्छ भन्ने छैन। जस्तै अब उदाहरण रितु छ होइन, ऊ मेरो यस्तो नजिकको साथी हो कि अब अहिलेसम्म पनि सायद आज मान्छेले सोद्धाखेरि उसले र मैले ततरमामा गर्दाखेरि यिनीहरूले चाहिँ सम्बन्धमा केही न केही बिगारी सहेकै भएर त ततमामा गर्छन् होला भन्ने पनि लाग्छ होला। तर हामी यति नजिकको साथी भइसकेको छौँ, तर पनि हामीहरू मैले अघि हामीले भिडियोमा भन्दै गर्दाखेरि उसले र मैले कतिपटक हामी सयौँ रात कति रातहरू चाहिँ नि एउटै कोठामा एउटै बेडमा पनि हामी बितायौँ, तर हामीसँग त्यस्तो नकारात्मक सोच चाहिँ नि कहिल्यै पनि आएन र हामीले त्यो गरेको पनि छैनौँ। उसको त्यस्तो खालको मान्छे पनि छैन। भिडियोमा जे पनि हुनसक्छ, आफ्नो बाँच्ने क्रममा होइन, पेटको सवालमा जे पनि हुनसक्छ। त्यस कारणले गर्दा अन्यथा नलिनु होला भन्दै भिडियो धेरै लामो भइसकेको छ। भिडियोलाई म धेरै लामो नबनाउँदै आज छुट्टिन चाहन्छु। मङ्सिर 25 गतेदेखि 27 गतेको कार्यक्रममा चाहिँ तपाईँहरू उपस्थिति जनाइदिनु होला। अब त्यहीँ चाहिँ नि फेरि अब रेल झगडा रितुको र मेरो त्यहीँ देखाउँला होइन रितु, के भन्छ?
ओके ल हुन्छ।
हो कस्तो यहाँ मेरो पहिलाको घाउमा हानिदिएर चोटै लागिसक्यो।
अँ
Okay, thank you so much.
फुट्ने।